वैशाख शुक्ल अक्षय तृतीयाको व्रत विधि। अक्षय तृतीयाका दिन चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य आदिले जगद्गुरु नारायणको पूजा गर्नुपर्छ। यस दिन सुगन्धित शरबत दान गर्नुपर्छ। ऊ सूर्यलोकमा जानेछ। जो जन यस दिन सुगन्धित शरबत दान गर्छ, हे प्रियात्मन सज्जनगण हो, शौनकादि मुनीश्वर, ऊ सूर्यलोकमा जानेछ भनेर व्यास महर्षिले आज्ञा भयो। यस अक्षय तृतीयामा गङ्गा स्नान गर्नाले, बगेको पानी नदीमा स्नान गर्नाले सब पाप तापबाट प्राणी नरनारी छुट्दछ। यस दिन स्नान, दान, जप, हवन, पाठ, पठन पाठन यानि कि श्राद्ध, पितृतर्पण आदि जुन पनि पुण्य कर्म गरिन्छ त्यसको क्षय हुँदैन, सधैँ रहने अक्षय हुन्छ। सत्ययुगको आरम्भ यसै तिथिदेखि भएको थियो। यसै अक्षय तृतीयाको तिथिदेखि भएको थियो। यस वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। यसैले यसको नाम युगादि हो। यो पाप खार्ने दिन हो, यानि कि सबै पाप ताप नाश गर्ने दिन हो। हे प्रियात्मन श्रोतागण हो, हे सज्जन मानववृन्द, यस तिथिको बारेमा यस वैशाख माहात्म्य अन्तर्गत वैशाख महिनाको शुक्ल पक्षको यस अक्षय तृतीया तिथिको बारेमा यसै दिनमा सातु शरबत खाइरहेको बेला राजा युधिष्ठिरद्वारा यसको अर्थ यानि कि मतलब, कुनै अर्थको मतलब हुन्छ श्रोतारविन्द प्रियात्मन, कुराको कथाको मतलब बुझ्नु पर्दछ। मतलब सोधिएका श्रीकृष्ण भगवानले राजा युधिष्ठिरलाई यस्तो इतिहास सुनाउनु भएको थियो, जो म सुनाउन गइरहेको छु भनेर वेदव्यासले शौनकादि मुनीश्वरलाई आज्ञा भएको थियो। त्यही कुरो भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, म तिमीलाई सुनाउन गइरहेको छु, एकचित्त भएर सुन। श्रीकृष्णले युधिष्ठिरलाई यस्तो इतिहास सुनाउनु भएको थियो, जो हजुरहरूलाई हे प्रियात्मन सज्जनगण हो, श्रोतारवृन्द, म सुनाउन गइरहेको छु। हे अम्बरीश राजा भनेर देवर्षि नारदले आज्ञा भयो। अघि कुनै समयमा अति दरिद्र प्रिय बोल्ने देवता र ब्राह्मणको सज्जनहरूको भक्त महोदय नामको कोही व्यापारी थियो। यस भारतवर्षमा प्रियात्मन सज्जनगण हो, एउटा व्यापारी थियो। यद्यपि ठुला परिवारवाला थियो, बालबच्चा धेरै थिए, तथापि उसले धर्ममा मन लगाएर सत्य कर्म यानि कि धर्ममा मन लगाएर पण्डितहरूका सत्य ब्राह्मणहरूका मुखबाट जो रोहिणी नक्षत्रयुक्त यस तृतीयाको कथा सुन्यो, यस अक्षय तृतीयाको कथा सुन्यो, सत्य कथा यस वैशाख माहात्म्य सुन्यो, भगवान श्रीहरिको परमात्माको गाथा भागवत धर्म यो सत्कर्म सुन्यो र रोहिणी नक्षत्र र बुधबार समेत परेको छ भने त्यो तिथि अक्षय तृतीया ठुलो फल दिने हुन्छ। हे राजन युधिष्ठिर, यस्तो तृतीयामा, यस वैशाखको शुक्ल पक्षको तृतीयामा जो जन थोरै पनि दान गर्छन्, पुण्य गर्छन्, तिनीहरूको कहिल्यै नसक्ने धर्म बढ्दछ। धर्म खिन्न नाश हुँदैन। अरू महिनामा गरेका धर्महरू भोग गर्नाले खिन्छन्, सकिन्छन्, तर यस वैशाखको अक्षय तृतीयामा यानि कि वैशाखमा गरेको धर्म नाश हुँदैन, अक्षय रहन्छन्, सबै जुगमा काम लाग्ने हुन्छन्। त्यस व्यापारीले यस कथा सबै सुन्यो, ब्राह्मण देवताबाट सबै कथा सुनेर गङ्गा स्नान गरेर बगेको पानीमा नुहाइधुवाइ गरेर परिवार सहित भएर सबैले कथा सुनेर हरिको श्रीहरिको पूजा गरेर पितृलाई पिण्ड तर्पण दान गरेर यमराज धर्मराज चित्रगुप्त गुरुहरूलाई दान गरेर जौका सातु परिष्कृत पदार्थहरू फलफुल सुती कपडा सागपात अन्न वस्त्र दही दुध।
इत्यादि, तिल मह इत्यादि दान गरेर गहुँ चना इत्यादि अन्नका साथै सुगन्धित सर्बतले भरिएको घडा गाग्री पनि दान दियो। त्यस महोदय व्यापारीले दान दियो र शक्तिपूर्वक जौ गहुँ चना जौको परिकारले युक्त भएको बढिया सीधा दान गर्यो। यानि कि गहुँ चना जौको सातु, मिठाई, सुनको औँठी र दही भात भोजन गराउनका लागि प्रशस्त दही सहित सबै परिवारले युक्त भएको बढिया सिधा दक्षिणा सहित दान दियो। भोजन गरायो। सबै गरिब दुखी विद्वान बन्धु बान्धव सज्जन सबै प्राणीलाई भोजन गरायो। ब्राह्मणलाई दान दक्षिणा दही भात खुवायो। त्यो दिएर दान दक्षिणा दिएर दही भात खुवायो। त्यसपछि संसारलाई मिथ्या जानेर सात्विक धर्ममा रहिरहेको पछि परमेश्वरलाई स्मरण गर्दै देह छाड्यो। त्यस महोदय व्यापारीले देह छाड्यो। अर्को जन्ममा त्यो पसलेले, त्यस महोदय नामको व्यापारीले कुशवती नामको यस भारतवर्षको नगरीमा क्षेत्रीय कुलमा जन्म लियो। एकदम धनी सम्पन्न। उसले धेरै धेरै दक्षिणाहरू दिई अनेक प्रकारका यज्ञहरू गर्यो। असङ्ख्य गाई र सुवर्ण दान गर्यो। कैयन मगन्ते र अन्धाहरूलाई प्रसन्न पार्यो, धन द्रव्य दियो। अनेक प्रकारका सुख भोग भोग्यो। गरिब दरिद्री दुखीहरूलाई गरिबहरूलाई घर बनाइदियो, जग्गा जमिन व्यवस्था सम्पूर्ण व्यवस्था मिलाइदियो। दरिद्री अवस्थामा अक्षय तृतीयाका दिन अलिकति पनि गरेको दानका प्रभावले दानले पनि उसको अर्को जन्ममा पनि जति दान पुण्य गरे पनि जति बाँडे पनि नघट्ने धन भयो, धन सम्पत्ति भयो। हे प्रियात्मन सज्जनगण हो, सत्कर्मले यस्तो सुख र सधैँ अक्षय धन सम्पत्ति हुन्छ र मान मर्यादा प्राप्त गर्दछ। हे युधिष्ठिर राजन भनेर भगवान कृष्णले आज्ञा भयो। भगवान कृष्णले आज्ञा भयो। यसै कारण यस अक्षय तृतीयामा तीर्थमा नुहाएर बगेको पानी नदी गङ्गामा झिल तालमा बगेको पानीमा नदीमा नुहाएर पितृहरूलाई श्राद्ध तर्पण गरेर तर्पण जौ तिल कुशले तर्पण दिई एक छाक हविष्य खाई पूजा विधिपूर्वक वासुदेव भगवानको पूजा गरेर राधा दामोदर राधा माधव मधुसूदन भगवानको मोहिनी मधुसूदन भगवानको पूजा गरेर केशव भगवानलाई परब्रह्म परमात्मा नारायणलाई पूजा गरेर वसन्तमा पाक्ने अन्नहरू र ग्रीष्ममा फल्ने फुल्ने फलहरूका साथ जलले भरिएको घडा सुगन्धित शरबतले भरिएको अङ्खरा, छाता, जुत्ता, पङ्खा, जौको परिष्कृत खाने वस्तु, सातु, सके धोती, उपरना, लौरो, अरू पनि स्वादिला वस्तुहरू हुती हुनेले गाईदान गर्नुपर्छ। यस अक्षय तृतीयाको दिन, वैशाखको यो अक्षय तृतीयाको दिन गाईदान गर्नु। सुन आदि वस्तु पनि तिथि मन्त्रले पूजा गरेर ओम नमो नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम क्लीं परम ब्रह्मणे नमः, ओम क्लीं केशवाय नमः, ओम क्लीं केशवाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम राधा दामोदराय नमः, राधा माधवाय नमः, मोहिनी सहित मधुसूदनाय नमः भन्ने मन्त्रले ओम विष्णवे नमः इति भन्ने मन्त्रले पूजा टीका लगाएको पूजा गर्नु। ब्राह्मणलाई टीका लगाएका पूजा गरेका पूजिएका ब्राह्मणलाई श्रद्धाले जो सकेको दान दिनुपर्छ। यस अक्षय तृतीयाको दिन दिनुपर्छ। यसमा गरेको सबै कुरो नाश नहुने नघट्ने भएकोले नै यसको तिथिको नाम अक्षय तृतीया भएको हो। हे युधिष्ठिर राजन भनेर सम्पूर्ण नरनारीका जम्मा भएर अक्षय तृतीयामा जुन सर्बत सातु पान गरिरहेका बेलामा बाँडिरहेको बेलामा भगवान कृष्णले आज्ञा भयो भन्ने सम्मका अक्षय तृतीयाका व्रतका सम्पूर्ण कथा वर्णन विस्तार गरियो। हे प्रियात्मन सज्जनगण हो, शौनकादि मुनीश्वर हो भनेर स्वयं वेदव्यास गुरुले त्यस नैमिषारण्य क्षेत्रमा त्यस अक्षय तृतीया यस अक्षय तृतीयाको दिनमा वर्णन विस्तार गरियो। सोही कथा ल्याएर यहाँ हजुरहरूलाई श्रोतावृन्द सम्पूर्ण मानव समाज, विश्वका सम्पूर्ण मानव समाजलाई सुनुन् बुझुन् र यस सत्कर्म गरून् भनेर यो कथा बताइएको हो। हे अम्बरीश राजा भनेर नारद ऋषिले अम्बरीश राजालाई सम्बोधन गरिबक्स्यो। सोही कथा हे प्रियात्मन सज्जन श्रोतागण हो, हजुरहरूलाई म सेवक विष्णु दासले हजुरहरूलाई यथामति बुद्धि अनुसार कथा सम्पूर्ण वैशाख माहात्म्य मैले जो हो वेदव्यासले रचिएको भगवान नारायणले बताइएको सम्पूर्ण कथा बेली विस्तार लगाए। भन्नुहोस् प्रियात्मन सज्जन श्रोतागण हो, वैशाख माहात्म्य की जय, अक्षय तृतीया की जय, भगवान लक्ष्मी नारायण की जय, पार्वती सहित शंकर भगवान भोलेनाथ की जय, यस नेपाल धरा पुण्य माता की जय, यस नेपाल माता की जय, पशुपतिनाथ की जय, गढी माता की जय, सहजनाथ बाबा की जय, ब्रह्म बाबा की जय, यस ब्रह्म आनन्द की जय। बोलिए भक्त और भगवान की जय, सत्य सनातन धर्म को जय, आफ्ना आफ्ना माता पिता की जय, आफ्ना आफ्ना गुरु गोविन्द की जय। सबै प्राणीलाई आफूले सम्झिएका भगवानका आफ्ना आफ्ना रूपले आफ्ना भगवानले सबैको रक्षा गरून्। विश्वमा सबै प्राणीको कल्याण होस्, विश्वमा शान्ति रहोस्। ओम शान्ति शान्ति शान्ति। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब एकछिन भगवानको नारायणको सङ्कीर्तन गरौँ। यस वैशाख माहात्म्य श्रवण गरेर अक्षय तृतीयाको महात्मा व्रत कथा श्रवण गऱ्यौँ हामीले सम्पूर्ण। हे प्रियात्मन मानववृन्द सज्जनगण हो, अब भगवान नारायणको सङ्कीर्तन गरौँ। ओम नमो नारायण। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति श्रीमन्नारायणाय नमो नमः। नारायणाय नमो नमः। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति श्रीमन्नारायणाय नमो नमः। श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण। लक्ष्मी नारायण विष्णु नारायण मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। मन नारायण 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 भज मन नारायण नारायण नारायण। नारायण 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 भज मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। बोलो नारायण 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 श्रीमन नारायण नारायण नारायण। भज मन नारायण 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 श्रीमन नारायण नारायण नारायण। नारायण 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 भज मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। भज मन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 श्रीमन नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन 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 नारायण नारायण नारायण, भज नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, रमा सहित श्री सत्यनारायण स्वामी की जय, पार्वती सहित शिव शंकर भोलेनाथ की जय, यमराज चित्रगुप्त धर्मराज की जय, अर्यमनाम पितृ की जय, संपूर्ण मानव की पितृहरू की जय, संपूर्ण जीवात्मा की पितृदेव की जय, संपूर्ण भक्त और भगवान की जय, वैदिक सनातन सत्य धर्म की जय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। श्री हरि नारायण लक्ष्मी नारायणले हाम्रो सबै प्राणी मात्रको रक्षा गरून्। बोलिए लक्ष्मी नारायण भगवान की जय, व्यास गुरु महर्षि की जय, शुकदेव की जय, सुतजी महाराज की जय, शौनकादि मुनीश्वर की जय, भागवत धर्म वैशाख महात्मा को जय, सत्य कर्म सत्य धर्म की जय, भक्त और भगवान की जय, राधा माधव की जय। जय जय श्री राधे गोविंद। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय कृष्ण वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवं भज वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय कृष्णाय वासुदेवाय, हरय परमात्मने प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए वासुदेव भगवान की जय, राधा दामोदर सरकार की जय, राधा श्री हरि की जय, राधा युगल किशोर श्री कृष्ण भगवान की जय, राधा माधव की जय। जय जय श्री राधे गोविन्द। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब भगवान श्री हरि नारायण परब्रह्म परमात्मा सबै प्राणीको हृदयमा होइबक्सिन्छ भनेर स्वयं वेदव्यास गुरुले आज्ञा भयो। त्यस नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि मुनीश्वरहरूलाई राखेर सत्कर्म भनेको त्यो हे प्रियात्मन सज्जनगण हो, जो आफ्नो जीवात्मालाई उद्धार गर्दछ। 84 लाख जोनीमा पर्नु नपरोस्, भूत प्रेत हुन नपरोस् र कुनै जन्ममा गएर कुनै गर्त दुःखमा पर्नु नपरोस्। आफ्नो आत्माको उद्धार गरेर परमात्मामा मिलन गरेर अरू प्राणीलाई पनि उद्धार हुने, रक्षा हुने बाटो देखाएर सबैलाई प्रियवत पुत्रवत पालना गर्ने जो भगवानले वेद स्थापित गरिबक्स्यो पहिलो मानव धर्मग्रन्थ, त्यस वेदमा आधारित जो पुराणहरू छन्, भागवतहरू छन्, महाभारत छन्, पञ्चरात्र छन्, रामायण छन्, देवी भागवत र अनेक प्रकारका धर्मका ग्रन्थहरू छन् विभिन्न देशहरूमा।
जो मानवलाई शिक्षित बनाएर, ज्ञानी मर्यादित बनाएर, विकसित गर्दै, परिवर्तन गर्दै उच्च कोटिको शक्तियुक्त, बुद्धियुक्त र ती शक्ति बुद्धि प्रेमयुक्त भएर सबैलाई रक्षा गर्ने र जन्म जन्मान्तर जीवात्माले नर्क भोग्नु नपर्ने, यमयातना भोग्नु नपर्ने, यस्तो यो बैशाख माहत्मा मैले सम्पूर्ण वर्णन गरेँ। हे प्रियात्मन सज्जनगण हो, र यो जसले सुन्छन् बुझ्छन् सम्पूर्ण बैशाख माहत्मा तिनीहरूको कहिल्यै दुर्गति हुँदैन यस सत्कर्म गर्नाले, भागवत धर्मले बताइएको भनेर जो भगवान कृष्णले युधिष्ठिर राजालाई आज्ञा भयो, त्यही कथा शुद्धदेव पण्डितले मैथिल राजा जनकपुरमा जनकजी महाराजलाई आज्ञा भयो। अम्बरीश राजालाई देवर्षि नारदले सम्बोधन गरिबक्स्यो। रत्नाकर डाकुलाई जो चाहिँ कि शङ्खदेव ब्राह्मणले सम्पूर्ण सम्झाएर हिंसा कर्मबाट हटाएर पछिल्लो जन्ममा वाल्मीकि ऋषि भएर ऋषि पद प्राप्त गरेर रामायण लेखेको र जो रामचरित्र सबैलाई विदितै छ। हे प्रियात्मन सज्जनगण हो, भन्नुहोस् भगवान लक्ष्मी माधव की जय, सनातन वैदिक धर्म की जय, भक्त और भगवान की जय। अब सम्पूर्ण यो कथा विश्राम गरियो। भन्नुहोस् व्यास गुरु की जय। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्, विश्वमा शान्ति होस्।